मलाई अलिकति कुरा गर्नु मन लागेको नेपालमा फ्रिडम अफ स्पिच र प्रेस फ्रिडम, त्यसमा चाहिँ यो हाम्रो मानव अधिकारले कतिको भूमिका खेल्छ, त्यसको गाइडलाइनहरू फलो भएको छ कि भएको छैन, के छ हजुरको बुझाइ यसमा?
हजुर हजुर। हामी त्यति माथि देखाउँदैन अहिले अन्तर्राष्ट्रिय उसमा चाहिँ प्रेस फ्रिडमको उसमा हेर्नुभयो भने जस अन्तर्राष्ट्रिय संस्थाहरू छन्, आर्टिकल 19 भन्ने छ एउटा संस्था। अब कतिपय प्रेसकर्मीहरू चाहिँ अप्ठ्यारोमा परेका छन् भनेर भनिन्छ। अब अहिले फेरि अप्ठ्यारो के देखिन्छ भन्दाखेरि प्रेसहरू पनि नेपालमा बडा त्यो राजनीतिकरण छ नि त, अनि उनीहरू चाहिँ धेरैजसो एउटा अवस्था के देखियो भने त्यो स्वतन्त्र पत्रकार अथवा स्वतन्त्र पत्रकारिता गर्ने संस्था भन्दा पनि त्यो राज्यको संयन्त्रको चाहिँ एकपट्टिको चाहिँ भनौँ न एक खालको प्रचारक जस्तो कतिपय ठाउँमा देखिएको अवस्थाहरू छ। अब कहिले कहिले त्यो स्वतन्त्रतामाथि होइन, त्यो मानिसहरूमा जुन राइट टु इन्फर्मेसन छ जनताहरूको, सूचनाको अधिकार जुन छ, त्यसलाई अलिकति सूचनाको अधिकारलाई चाहिँ तपाईँको राइट टु इन्फर्मेसन चाहिँ डिसइन्फर्मेसनतिर पनि गएको छ कि भन्ने खालको पनि केही आभासहरू एउटा जेनरल अब्जर्भेसनमा त्यस्तो देखिन्छ।
हजुर,
अब त्यति धेरै अब पुरै दमन गरिहाल्ने, पत्रकारहरूलाई मारिहाल्ने त्यस्तो अवस्था त छैन होइन, त्यो भएको छैन।
छैन छैन।
तर पनि अब एक खालको भनौँ न त्यो कस्तो कस्तो के त्यो अराजकता जता पनि भए जस्तो घरिघरि आएको हो कि। अनि कहिले कहिले पत्रकारहरू पनि आफ्नो सीमाभन्दा पर गयो, पत्रकारले सूचना गर्ने हो तर त्यहाँ गएर कुनै एउटा घटनामा आफैले इन्टरभेन त गर्दैन नि। तपाईँको काम पवित्र होस् तर उसको सीमा के हो भने ऊ सूचना ल्याएर जनताहरूसम्म पुर्याउनसम्म गर्छ, तर त्यसको कारणलाई काम राम्रो होला, अर्कै भूमिकाबाट तपाईँले गर्दा त्यो असाध्यै राम्रो हुन्छ, तर अब त्यता थुप्रै मानिसहरू पपुलर हुनलाई त्यस्तो पनि भएको छ।
हो, म यो कुरामा आउँदै थिएँ। खास मैले सुरुमा सोध्न खोजेको, सरकारले एज अ सिटिजन चाहिँ मैले जुन बोल्न पाउने अधिकार हो, जुन राइट टु इन्फर्मेसन मेरो अधिकार हो, त्यो चाहिँ अहिलेको संयन्त्रमा चाहिँ सुरक्षित छ।
हजुर हजुर। कानुनी संयन्त्र छ।
कानुन
अब मानिसहरूले कति यो गरेका छन्, जस्तै अब तपाईँलाई मलाई यो सालको सूचना चाहियो भनेपछि गएर इन्डियामा भन्नुहोस् यति पैसा तिर्नु त पर्छ, उसले निकालेर दिन्छ, मलाई यो सूचना चाहियो कहाँ कहाँ के हुन्छ। त्यस्तै सूचना माग्दाखेरि अब सूचनाको अधिकारहरूको प्रत्याभूति भएको छ नभए होइन। अब
पहिलाभन्दा धेरै राम्रो छ।
पहिला भन्दाखेरि कहिलेलाई तुलना गर्ने, अब पञ्चायतको भन्दा त अब कता कता राम्रो छ होइन।
अब पञ्चायतकालमा जाउँ न पहिला
तर अब त्यही हो, कार्यान्वयनको पक्षमा कसले पाउने कसले नपाउने अहिले पनि होला त्यो अवस्थाहरू कतै देखिन सक्छ, समस्या हुनसक्छ।
बायसनेस चाहिँ छ
तर एउटा पक्ष के भने कानुनी रूपले प्रत्याभूत भएको छ भने मानिसहरूलाई लड्नलाई सजिलो हुन्छ। मानव अधिकारमा दुईटा खालको लडाइँ हुन्छ। एउटा चाहिँ पहिलो लडाइँ त कुनै विषयवस्तुलाई कानुनी क्षेत्राधिकारभित्र ल्याउनको लागि यस्तो कानुन बन्नु पर्यो, किन तपाईँ त्यतिखेर आर्ग्युमेन्ट गर्नुहुन्छ, तर्क गर्नुहुन्छ, भएन तपाईँले पहिले त्यसको निम्ति, अनि त्यो आर्ग्युमेन्टको आधारमा, त्यो तर्कको आधारमा, त्यो तथ्यहरूको आधारमा यो कानुन चाहिन्छ भनेर दबाब दिने खालको एउटा।
यो चिजले गर्दाखेरि।
दोस्रो चरणमा के हुन्छ भने त्यो प्राप्त गरिसकेपछि राज्यले चाहिँ तपाईँलाई रेकग्नाइज गर्यो त्यो समस्यालाई होइन, अनि त्यसलाई चाहिँ तपाईँको लागि रेकग्नाइज गरेपछि अनि त्यसलाई चाहिँ त्यो लिगल एउटा कानुनी क्षेत्राधिकारभित्र ल्याउने, कानुन बनाउने त्यो कुरा हुन्छ। त्यो आएपछि एक खालको संरक्षण के हुन्छ भने लड्नलाई सजिलो हुन्छ। त्यसपछि तपाईँको आधार अदालत हुनसक्छ। त्योभन्दा पहिले मानिसहरूले धेरै कुरा गरिराख्नुपर्छ, विभिन्न खाले आन्दोलन गर्नुपर्छ। त्यो भइसकेपछि जब कानुनी तहमा आइसकेपछि अदालतमा गएर मानिसहरूले उपचार खोजिराख्न पाउने अवस्था हुन्छ होइन। अब त्यो अवस्थामा छौँ भनेपछि सजिलो हो मानिसहरूलाई जाने, उठाइराख्ने होइन, मैले यो सूचना चाहियो, मैले पाइनँ, यो प्राप्त भएन भन्ने खालको अवस्था छ। तर समस्या के छ भने अहिले त गलत सूचनाको त बाढी नै आएको छ संसारभरि। त्यो पक्कै पनि हामी कहाँ पनि त्यो समस्या छ होला, म पनि देख्छु।
अहिले त्यही त नि, यो मिडियामा सबैको हातमा क्यामेरा भयो, सबै एक हिसाबले पत्रकारिता, फ्रिडम अफ स्पिचको जुन फ्रिडम छ, अधिकार छ, त्यसलाई चाहिँ कहिलेकाहीँ कता कता मिसयुज भएको कि जस्तो आभास हुन्छ।
दुईवटा हिसाबले, एउटा चाहिँ नेपालमा सबभन्दा ठुलो मलाई समस्या लागेको भनेको राइट टु प्राइभेसीलाई असाध्यै हनन भएको छ।
हो, मैले यही कुरा उठाउन खोजिरहेको थिएँ।
किनभने तपाईँ कुनै मान्छेलाई अदालतमा लगेको होस्, कुनै मान्छेलाई जेलमा लगेको होस्, अथवा त्यो अदालती प्रक्रियाभित्र होस्, त्यो अपराधी नै किन होस्, जोसुकै होस्, त्यो भित्रको प्रक्रियाहरूलाई तुरुन्तै बाहिर आइरहेछ एउटा। अनि कहिले कहिले भनौँ न घरमा मानिसहरूका व्यक्तिगत समस्याहरू छन्, त्यसलाई पनि बडा बजारीकरण गरिरहेको छ। किन यस्तो लाग्छ कि त्यो जो पीडित छ पीडितको लागि होइन कि कसैले आफ्नो स्वार्थको लागि त्यो चाहिँ प्रसारित गरिरहेछ कि भन्ने खालको पनि देखिन्छ।
स्वार्थको लागि।
अनि मैले अर्को तेस्रो भने, अनि त्यो पत्रकारिताभित्र पनि अब त्यो त सबैमा त देख्दिनँ, केही मानिसहरूमा मैले त्यस्तो देखेँ कि नराम्रो कुरा उसले बाहिर त ल्याउँछ, तर ल्याएर त्यो नराम्रो कुरा आफै सल्भ पनि गरेर चाहिँ मसिया पनि बन्न खोज्ने त्यो एउटा अवस्था छ। त्यो पत्रकारिताको सीमाभन्दा बाहिर गएको अवस्था छ। त्यसले यसो हेर्दाखेरि तपाईँ हामीलाई लाग्छ कि उसले राम्रो काम गरेको छ, हो गरे पनि हुन्छ, त्यसको रिजल्ट कहिले कहिले राम्रो पनि देखिन्छ, तर त्यो सीमाभन्दा बाहिर गएको हुन्छ होइन, त्यसले अर्कोको भूमिका अदा गरिरहेको हुन्छ। अनि त्योसँग फेरि सोझै छलफलमा जाने, उसँग नेगोसिएसन गर्ने ठाउँमा पुग्छ, अनि त्यसले फेरि अर्को ठाउँमा पुर्याउँछ। त्यसले गर्दाखेरि ती चिजहरू पनि एक खालको बडा छरपष्ट भएको जस्तो देखिन्छ। त्यसैले कतिपय कुरा नियमन गर्नु, अब हेर्नु न समस्या के छ भने
यसलाई चाहिँ कसरी सुधार गर्दै लैजाने?
एउटा चाहिँ नियमन गर्नुपर्ने कुरा अब आउनु पर्यो।
राज्यबाटै आउनु पर्यो।
दोस्रो कुरो नियमन गर्दाखेरि यति ध्यान दिनु पर्यो कि तपाईँले त्यो सूचनाको अधिकारलाई, अभिव्यक्तिको अधिकारलाई पनि कटौती गर्नु भएन। एकदमै संवेदनशील पक्ष छ। एउटा चाहिँ अरूको गोपनीयताको अधिकारको पनि हनन हुनु भएन।
अब जस्तै यहाँ कस्तो हुन्छ भने, हजुर पनि अब बेलायत बसेको थुप्रै वर्ष भयो, यहाँ चाहिँ मैले हजुरको फोटै लिउँ अथवा एउटा भिडियो लिउँ, मैले हजुरसँग पर्मिसन लिएर दाइ मलाई हजुरको यस्तो चाहिएको छ, हजुरले अथोराइज गर्नुहुन्छ भनेर बल्ल अगाडि बढ्ने हो।
हजुर, हो बल्ल जान्छ। अनि बाहिर लाने कुरो त अर्कै कुरो भयो।
यो रियलाइजेसन हुनु भनेको अब त्यहाँ बाटोमा कोही झगडा गरिरहेको छ भने क्यामेरा लिएर जानु त अधिकारै छैन यहाँ, एउटा मोरल अधिकार छैन, अर्को लको अधिकार छैन।
कसैले खिचिहालेछ भने पुलिसलाई दिन प्रयोजनको निम्ति खिच्छ होइन।
हो, त्यो विशेष केसमा मात्रै हुने भयो।
त्यसले गर्दाखेरि हो एक्ज्याक्टली
नेपालमा चाहिँ अब यो अलिकति
घरभित्र झगडा परेको छ अथवा एउटाले होइन न पतिले अथवा पत्नीले होस् दुराचारमा रहेछ भने पनि अब ती विषयहरू होइन, अब त्यो एउटालाई पहिले नै भिक्टिम बनाइदिने, त्यो मध्ये कसैको गल्ती त होला तर पहिले नै भिक्टिम अनि हो
व्यवहारिक झगडा होस्, त्यो कानुनले भन्दा पनि त्यहीँ त्यो सिचुएसनमै जो भनौँ न जसले खिच्दै हुनुहुन्छ,
जो जान्छ उसैले सबै थोक मिलाइदिने जस्तो गरी जाने, उसले त्यो आफ्नो क्षेत्रलाई चाहिँ नबुझेको, ऊ यदि पत्रकार हो, सूचनाकर्मी हो भने ऊ त्यसको सीमाभित्र बस्नुपर्ने एउटा त्यो नियम।
हो, त्यो साक्षरता नपुगेरै हो,
अब हो त्यो साक्षरता नपुगेर पनि हो, अनि एउटा चाहिँ उसले त्यो समाजभित्र आफ्नो प्रभाव पनि लान खोज्ने हो।
मिचा प्रविधि।
त्यहाँभित्र चाहिँ तपाईँको त्यहाँबाट कुनै अरू पनि सुविधा प्राप्त गर्ने पनि कुरा होला होइन, के होला जेसुकै होला, तर त्यो देखिन्छ एउटा। दोस्रो तपाईँको त्यसो गरेर त्यसलाई नियमन गर्ने नाममा फेरि तपाईँको यता सङ्कुचन पनि गर्नु भएन सूचनाको अधिकार, मानिसहरूले बोल्न पाउने अधिकार, जहाँको पनि गएर समाचार सङ्कलन गर्न पाउने अधिकार त्यो पनि छ।
अनि त्यसमा त यस्तो भयो नि, अब जस्तै मलाई केही चिज बोल्नु छ भने त म आएर यसरी मिडियामा बोल्दैछु भनेर एउटा जानकारी दिएर बल्ल आएर बोल्ने हो।
बोल्ने हो, त्यस कारणले हो त्यस्तो खालको छ।
अब सिधै भनौँ न त्यहाँ झगडा भइरहेछ, म यसै क्यामेरा लिएर गएँ त त्यो त राम्रो त भएन, प्रविधि राम्रो भएन,
अब ती खाले चिजहरू चाहिँ अलि अलि देखिरहेछ। अब समस्या कहाँबाट हो भन्दाखेरि अब अहिले सबैसँग तपाईँले भने जस्तै क्यामेरा छ, सबैसँग त्यो आवाज पहुँच पुग्न सक्छ, मान्छेहरूले प्रयोग गर्छ।
पहुँच पुग्यो एउटा एक
कहिले कहिले त्यो कामले मानिसहरूलाई राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ। भनौँ न हिजो अस्तिसम्म यहाँ सबैले मोबाइल लिएर जान दिन्थ्यो, अब बच्चाहरूलाई नदिने स्कुलमा 16 वर्षभन्दा मुनिकोलाई भनिरहेको छ। किन त्यो अनुगमन गरेको कारण मैले अघि अनुगमनको कुरा गरेँ नि, त्यसको असर के छ त्यो अध्ययन गरिराखेको छ र त बेलायत सरकार अहिले भन्दैछ कि अब हामी बच्चाहरूलाई नदिने है यो होइन, स्मार्टफोनहरू नदिने है यो एउटा उमेरसम्मकोलाई भन्दैछ नि, त्यो किनभने उनीहरूको हितको लागि हो।
हो हो।
अब त्यो हामीले हरेक विषयहरूलाई चाहिँ त्यसरी अध्ययन गर्न सकेर अध्ययनको आधारमा, होइन, एभिडेन्स बेस्ड भन्छ नि, एभिडेन्स बेस्ड चाहिँ निर्णयहरू गर्नुपर्छ अनि त्यो खालको ठाउँमा जानुपर्छ भन्ने कुरा हो। अब त्यसले गर्दा मैले त्यही भने यसको संवेदनशीलता चाहिँ बडा छ। एउटा अधिकारलाई सङ्कुचन पनि गर्नु भएन, कसैले चाहिँ त्यसलाई दुरुपयोग पनि गर्नु भएन, त्यो ठाउँमा चाहिँ हामी जानुपर्छ भन्ने लाग्यो।